स्वर्ग कहाँ छ भन्छ, खास यही छ, स्वर्ग नै हामीले यहीँ देख्छौँ। अर्काको सेवाभावमा अरूलाई सेवा गर्दा त्यो हँसिलो मुहार जस्तो देखिन्छ नि, त्यहाँ तपाईँहरूले स्वर्गको आनन्द पाउनुहुन्छ कि त्यति सन्तुष्टि मिल्छ। हामी व्यावसायिक हुँदै गए पनि मानवता भन्ने चिज त हामीमा हुनुपर्छ, त्यो चिज सकिँदै गएको छ। आज हामी केही नभएको थियो भने त घरमा बुवा मम्मीले रुचाउने अवस्था हुँदैन, हो किन? छोराछोरीमा पनि काम नगर्ने छोराछोरीलाई कसरी रुचाउँछ, कसैले पनि रुचाउँदैन। अब मैले नराम्रो गरेँ भने फलानले मलाई नराम्रो भन्छ कि भने अब डर भइसक्यो। हिजोसम्म चाहिँ 3 करोड नेपालीलाई मैले जसरी गर्छु त्यसरी देश चलाउन सक्छु भन्ने एउटा घमण्ड थियो भने त्यो अहिले चाहिँ त्यो घमण्ड चाहिँ चुर भइसकेको छ। तपाईँ आउनुहोस्, तपाईँले देश बचाउनुपर्छ भन्ने दिन जुन दिन आउँछ त्यो बेला धुर्मुस सुन्तली नै किन, जो पनि कोही देशको नेतृत्व लिन सक्छ र त्यसमा हामीलाई कसैले दिनु भने हामी पनि सक्छौँ भन्न चाहन्छु। पढाइ पनि ठिकै थियो मेरो, होइन, राम्रै थियो एउटा। अनि त्यो भएको हिसाबले मैले नर्सिङ पेसा पनि सेलेक्ट गर्थेँ कि जस्तो लाग्छ मलाई। अब त्यहाँ चाहिँ धुर्मुस आउँदैन थियो होला सायद, म पनि सुन्तली हुँदिनँ थिएँ होला, होइन। मेन्टल टर्चरहरू हुन्छ नि कतिपय कुराहरू त्यस्तो लाइफमा छन्, कतिपय कुराहरू भएको छु, कतिपय अब हुन्छ नि कुनै मान्छे मैले एकदमै इमान्दार भनेको मान्छे फेक निस्केको कुराहरू पनि छन्। फलानले त केही गर्न सक्दैन भनेर कसैलाई भनौँ भने त्यसलाई कस्तो इख लाग्छ, म त केही गरेर देखाउँछु भने। हो, ती सङ्घर्षहरू भनेका कुनै पनि मान्छेको जीवनमा इख हुन् जस्तो लाग्छ कि त्यसले चाहिँ झन् मान्छेलाई मजबुत, मच्योर्ड र व्यवहारिक बनाउँछ भन्ने मलाई लाग्छ।
PNP Media for unlimited entertainment and news.
PNP media हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई I love you ल, thank you.
PNP खबर.कमको official YouTube channel PNP media private limited हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकबिन, PNP media मार्फत हामीले विभिन्न व्यक्तित्वहरूसँग गरिएको कुराकानी यहाँहरूमा आज देखाउँदै आइरहेका छौँ। आज पनि हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो सम्पूर्ण नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। अवश्य पनि समाजसेवी तथा हास्य कलाकार कुञ्जना घिमिरे सुन्तली आज हामीसँग हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानी हामी तपाईँहरूमाझ देखाउन गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
हजुर धन्यवाद, नमस्कार।
आज विशेष गरी यो सन नेपाल लाइफ इन्सुरेन्सको यो शाखाको उद्घाटन कार्यक्रममा आउनुभएको छ। अन्य कार्यक्रमहरूमा के कतिको व्यस्तता छ तपाईँ?
अलिअलि व्यस्त नै छौँ होइन। अब अहिले चाहिँ यो हामी सन नेपाल लाइफ इन्सुरेन्सको एज अ ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त भएका छौँ। त्यही भएर यसको ओपनिङको प्रोग्राममा यहाँ सूर्यविनायकमा आएका छौँ। अब अरू पनि कामहरू भइरहेछ, जस्तो प्रोजेक्ट वर्कहरू भइरहेछ, नमुना नेपालको लागि प्रिपरेसन भइरहेछ होइन। अनि अब कहिलेकाहीँ स्टेज पर्फर्मेन्सहरू पनि भइरहेको छ, त्यस्तैमा व्यस्त छौँ।
विशेष गरी यो लाइफ इन्सुरेन्सको बारेमा चाहिँ छोटकरीमा दर्शकहरूलाई विशेष गरी जानकारी दिनु पर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, जीवन बिमा गरौँ होइन। अब आफ्नो जीवन सुनिश्चित बनाउन, आफ्नो परिवारको भविष्य सुनिश्चित बनाउन, अब हाम्रो भनौँ न जोखिमपूर्ण जिन्दगी छ अहिलेको, त्यसलाई चाहिँ भनौँ न एउटाले मात्र कमाइ गर्ने ठाउँ यदि घरमा छ भनेदेखि भोलिको भविष्य सन्ततिको कस्तो खालको भविष्य हुन्छ, त्यसको लागि पनि हामीले जीवन बिमा चाहिँ गर्नु आवश्यकै छ। हामी एउटा हात कमाउने हुन्छ होइन, धेरैवटा हातमा धेरैवटा मुखहरू हुन्छ खाने, त्यसको लागि पनि हामीले सञ्चय गर्नुपर्छ, बचत गर्नुपर्छ र बचत गर्ने बानी बसालौँ। त्यो पनि सन नेपाल लाइफ इन्सुरेन्सबाटै भन्न चाहन्छु।
ओके, हजुरहरू धुर्मुसजी भनौँ, धुर्मुस सुन्तली नै दुवैजना यो ब्रान्ड एम्बेसडर हुनुहुन्छ। आज चाहिँ हजुर मात्र देखियो, उहाँलाई चाहिँ देखिएन।
हामी अब दुई शरीर एउटै मुटु हो होइन, एउटै आत्मा हो। सो अब कहिलेकाहीँ कतिपय ठाउँमा व्यस्तताका कारण बाँडिएर पनि काम गर्नुपर्ने हुन्छ। त्यो सिलसिलामा आज उहाँ हुनुहुन्न, म एक्लै यहाँ उपस्थित भएको छु। कहिले उहाँ कुनै ठाउँमा एक्लै हुनुहुन्छ, कहिले हामी दुवैजना पनि सँगै हुन्छौँ। अब पहिलाको जस्तो होइन, अलिकति सबैतिर हामीले चाहिँ भ्याउनु पर्ने भएको कारणले चाहिँ बाँडी नै गरेका छौँ।
ओके, विशेष गरी भूकम्पले जति पनि देशमा क्षति पुर्यायो, जति पनि दुःख पाए जनताहरूले, ती दुःख पाएका जनताहरूको घाउमा मलमपट्टि लाउने एक किसिमको उदाहरणीय काम पनि गर्नुभयो। आफ्नो घर परिवारको साथसाथै समाजसेवामा यसरी लागिरहँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ, कस्तो लाग्दो रहेछ, त्यो कुराहरू अलिकति खुलाइदिनुहोस् न।
अब हुन त मैले मेरो अनुभव सुनाएपछि अब अरूले पनि त्यसलाई अनुसरण गर्ने कुराहरू हुन्छ होइन, तर भित्री अनुभव मैले कति सन्तुष्टि प्राप्त गरिरहेको छु भन्ने कुरा त अब मैले यहाँ व्यक्त गर्न पनि सक्दिनँ क्या। त्यो आनन्द, त्यो सन्तुष्टि, मान्छेले भन्छ नि स्वर्ग कहाँ छ भन्छ, खास यही छ, स्वर्ग नै हामीले यहीँ देख्छौँ। अर्काको सेवाभावमा अरूलाई सेवा गर्दा त्यो हँसिलो मुहार जस्तो देखिन्छ नि, त्यहाँ तपाईँहरूले स्वर्गको आनन्द पाउनुहुन्छ क्या, त्यति सन्तुष्टि मिल्छ। त्यसको लागि पनि मैले तपाईँहरूलाई जुन हामी अभियानमा हिँडिरहेका छौँ त्यसमा साथ गर्ने सम्पूर्णलाई, हामीलाई जति पनि सहयोगी मनहरू हुनुहुन्छ, आर्थिक, जिन्सी, अब एउटा मोरल सपोर्ट गर्ने सबैलाई thank you so much भन्न चाहन्छु। र सँगसँगै आफूले पनि त्यस्ता कदमहरू अझै अगाडि चाल्दै जानुभयो भने यसको आनन्द कस्तो रहेछ भन्ने कुरा कसैले पनि भोलि सोधिरहनु पर्दैन होला हामीलाई जस्तो लाग्छ। सबैले अनुभव एकचोटि गर्नुपर्छ र गरिदिनुहोस् पनि भन्न चाहन्छु म। एकदमै धेरै आनन्द मिल्छ।
अलिकति यही विषयसँग सम्बन्धित रहेर प्रश्न के जोड्न चाहेँ भने, तपाईँहरू समाजसेवा गरिरहँदा ती कार्यहरू गरिरहँदाखेरि, अगाडि बढिरहँदाखेरि विभिन्न चाहिँ आरोपहरू पनि आउने गरे। धुर्मुस सुन्तली फाउन्डेसनमा जम्मा भएको रकमहरू विभिन्न सरसहयोगहरू आफ्नो व्यक्तिगत काममा उपयोग गरे, उनीहरूले खाए, त्यस्तो किसिमको प्रतिक्रियाहरू पनि नआएको होइन है। त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यो त्यही सोचाइ हो। अहिले हाम्रो जुन किसिमको एउटा अभियान छ नि, त्यो अभियान भनेको त्यस्तै किसिमको नकारात्मक सोचाइलाई सकारात्मक सोचाइमा परिवर्तन गर्दै ल्याउने हो होइन। अब सुरु सुरुमा हामीले यस्ता चिजहरू खेपिरहेका थियौँ पनि होइन। अब यस्तो कुराहरू किनकि हो नि, हामी एउटा यस्तो समाजमा जन्मियौँ, हुर्क्यौँ, बाँच्यौँ होइन। त्यसको पेरिफेरी कस्तो थियो भन्दाखेरि बिना स्वार्थ कसले कसैको लागि किन गर्छ भन्ने खालको त्यो समाज थियो कि हो। त्यही समाज परिवर्तनको लागि आज हामी हेर्नु न कति क्रूर भएका छौँ, हामीभित्रको मानवीयता भन्ने चिज हराउँदै गएको छ। कसैलाई आपत पऱ्यो भने हामी भिडियो खिच्नतिर लाग्छौँ, हामीले उसलाई सहयोग गर्ने भन्दा पनि कसरी भिडियो खिचेर हामीले चाहिँ भनौँ न त्यसलाई चाहिँ भाइरल बनाउने भन्नेतिर सोच्छौँ। त्यो हामीभित्र भएको मानवता सिद्धिँदैछ। हामी व्यावसायिक हुँदै गए पनि मानवता भन्ने चिज त हामीमा हुनुपर्छ, त्यो चिज सकिँदै गएको छ। अब यस्तो दुनियाँमा, यस्तो यो विश्वमै त्यस्तो चिज भइरहेछ क्या, त्यस्तो ठाउँमा चाहिँ कसैले निस्वार्थ सहयोग गर्छ र भन्ने क्वेसन आउनु त त्यसलाई त मैले एकदमै स्वाभाविकले लिन्छु। किनकि हिजो म यो चिजमा म आफै स्वयं नहोमिँदा पनि मलाई स्वयं त्यस्तो लाग्थ्यो कि अरूले गर्दाखेरि ए हो र जस्तो लाग्थ्यो। आज म आफै यसरी काम गर्न थालेपछि पो मलाई बल्ल थाहा भयो त यसमा पाउने आनन्द। जस्तो मैले किन के को लागि पैसा खानुपर्छ जस्तो म एउटा क्वेसन तपाईँलाई गर्छु। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, मैले गरेको अनुभव कस्तो भन्दाखेरि मैले जब समाजको लागि निस्वार्थ काम गरेर आज मलाई सबैले माया गर्नुभएको छ, सबैको विश्वासको पात्र बनेको छु, सबैले चाह गरिदिनु भएको छ, यहाँ आइदिए हुन्थ्यो सुन्तली, यहाँ आइदिए हुन्थ्यो धुर्मुस भन्नुभएको छ होइन। र हरेक प्रोग्रामको लागि, स्टेज प्रोग्रामको लागि होस् अथवा जुनसुकै खालको इन्भिटेसनमा नि धुर्मुस सुन्तली चाहियो भनेर माग गर्नुभएको छ। आखिर किन त? किनकि त्यहाँ हामीले राम्रो काम गरेर त्यो सत्कर्मको फल पाएको हामीले। आज हेर्नुहोस्, हामी सन नेपाल लाइफ इन्सुरेन्सको ब्रान्ड एम्बेसडर छौँ, किन उहाँहरूले हामीलाई रुचाइदिनु भयो? आज हामी केही नभएको थियो भने त घरमा बुवा मम्मीले रुचाउने अवस्था हुँदैन हो किन? छोराछोरीमा पनि काम नगर्ने छोराछोरीलाई कसरी रुचाउँछ? कसैले पनि रुचाउँदैन। आज हामीले केही गरेको भएर यो संस्थाले हामीलाई रुचाइदियो, यो कम्पनीले हामीलाई रुचाइदियो अनि हामीलाई चाहिँ एज अ ब्रान्ड एम्बेसडर नियुक्त गर्नुभयो र हामीलाई हातमुख जोड्न यहाँबाट फाइदा भइरहेछ भनेपछि त्यहाँ हामीले नराम्रो किन गर्नु पर्यो? म सबैजनालाई, सबै मेरा दर्शक श्रोता जति पनि 3 करोड नेपालीहरू हुनुहुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले आफूले गर्ने काममा इमानपूर्वक गर्नुभयो भने तपाईँको साइडबाट तपाईँलाई प्रतिफल मिल्छ। जुन अहिले हामी यो सन नेपालमा मात्र होइन, धेरैवटा दुई चारवटा हामी यस्तो यस्तो कम्पनीमा, ब्याङ्किङ सेक्टरमा चाहिँ हामी ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त छ र त्यहाँबाट हामीलाई आफ्नो जीविकोपार्जन गर्न अहिले एकदमै सजिलो भएको छ। हिजो गाह्रो थियो, गाह्रो हुँदाखेरि हामीलाई कुन विदेशमा बस्ने नेपालीहरूले पकेट खर्च भनेर पनि पठाउनु भएको थियो कि हामीलाई होइन। हामीलाई संस्थालाई पठाउने खर्च छुट्टै छ र हामीलाई कलाकारितामा पनि आउनुहोस्, प्रोग्राम पनि देखाउनुहोस्, तपाईँहरूलाई व्यक्तिगत खर्च पनि दिन्छौँ, संस्थालाई पनि दिन्छौँ भन्ने पनि छ। त्यो किसिमको पनि सहयोग थियो हामीलाई। भनेपछि आज अब हामीलाई कोही व्यक्तिले पकेट खर्च भनेर दिनुपर्ने अवस्था छैन, किनकि हामीलाई सर्भाइभ हुन सक्ने इन्कम भइसकेको छ होइन। र त्योभन्दा बाहेक किन भयो त, कसरी भयो त भन्दाखेरि सामाजिक काममा हाम्रो ट्रान्सपरेन्सीले गर्दाखेरि हो। र हाम्रो धुर्मुस सुन्तली फाउन्डेसन भन्ने संस्था यो धुर्मुस र सुन्तलीको मात्र होइन, कोही पनि कन्फ्युज नहुनु होला, किनकि यो 3 करोड नेपालीको संस्था हो। सबैले एक न एक रुपियाँ योगदान दिएको छ यो संस्थामा। सबैले करोडौँ पनि सहयोग आएको छ यो संस्थालाई, लाखौँ पनि आएको छ, हजारौँ पनि आएको छ, रुपियाँ पनि आएको छ। त्यो भएर यो सम्पूर्ण 3 करोड नेपालीको र सँगसँगै भुटनिज नेपाली कम्युनिटी जसले हामीलाई हरेक हाम्रो अभियानमा साथ दिएको छ, उहाँहरू सबैको संस्था हो यो फाउन्डेसन हो। त्यही भएर यहाँ त लुकाउने छिपाउने, मैले एक्लै खान पाउने भन्ने चिज त कुनै हिसाबले हुनै सक्दैन। भोलि तपाईँले आएर हिसाब खोज्नुभयो भने हामीले देखाउनुपर्छ। हरेक नेपालीले क्वेसन गर्नुभयो कहाँ राख्नुभयो यहाँको पैसा भन्दाखेरि हामी सबै चिज देखाउनुपर्छ। हाम्रो वेबसाइट छ धुर्मुस सुन्तली फाउन्डेसन वेबसाइट भिजिट गर्नुहोला, कहाँबाट कति सहयोग गरेको थाहा हुन्छ। धुर्मुस सुन्तली फाउन्डेसनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, त्यहाँभित्र पनि के के काम भइरहेछ थाहा हुन्छ। धुर्मुस सुन्तली फाउन्डेसनको पेजलाई लाइक गर्नुहोला, त्यहाँ कसले कति सहयोग गरे पनि अपडेट भएको छ। र यो ट्रान्सपेरेन्सीको आधारले आज धुर्मुस सुन्तली फाउन्डेसन 3 वर्षको फेजमा सायदै नचिन्ने कोही पनि नेपाली हुनुहुन्न होला। त्यो किन भन्दा राम्रो कामले हो जस्तो मलाई लाग्छ। र सबैको भ्रम बिस्तारै बिस्तारै तोडिँदैछ। मलाई यसमा कुनै पनि दुखेसो छैन, गुनासो छैन। मान्छेको विचार हो, व्यक्त गर्न पाउँछ। भोलि उहाँहरू सचिनुहुन्छ, त्यो नै मलाई त्यसमा झन् धेरै खुसी लाग्नेछ।
अवश्य पनि यो कुरालाई प्रश्न पारिसक्नु भएको छ। र अब चाहिँ कतिपय अवस्थामा यति पनि यतिसम्म पनि माग आएको छ कि अब चाहिँ यो देशको हस्तान्तरण, यो देशको जिम्मा चाहिँ धुर्मुस सुन्तलीलाई दिनुपर्छ, उनीहरूको हातमा दिनुपर्छ भन्ने जस्तो कुरा पनि आएको छ। के छ यो परिस्थिति आएको खण्डमा तपाईँहरू त्यसमा के भन्न चाहनुहुन्छ? त्यो कसरी चाहिँ लिनुहुन्छ त्यसलाई?
अब मेरो भनाइ के छ भने सबै काम मैले गर्नुपर्छ भन्ने छैन र जति पनि हामीले यो काम गरिरहेछौँ यो हामीले मात्र गर्नुपर्छ, अरू आउनु हुँदैन। हामी हाइलाइट्स भन्न खोजेको होइन, हामीले त यस्ता मान्छेहरू जन्माउन खोजेको थियौँ कि धुर्मुस सुन्तलीको वेमा हामी जाँदैछौँ भन्ने मान्छेहरू हामीलाई चाहिएको छ। र त्यो अभियानमा सबैजना अभियानकर्ताबाट हामीसँग जोडिन पनि सक्नुहुन्छ र आफ्नो ठाउँबाट मैले पनि यसरी योगदान दिन सक्छु समाजलाई, राष्ट्रलाई।
भनेर अगाडि बढ्नुभयो भने त्योभन्दा ठुलो खुसी हामीलाई केही छैन। र रह्यो देशको नेतृत्व लिने कुरा, त्यो धुर्मु सुन्तलीलाई नै जिम्मा हुने पनि छैन। यदि मैले चाहिँ यस्तो खालको देशको नेतृत्व लिने मान्छे खोज्छु र अरूलाई पनि त्यही आह्वान गर्छु कि हिजोसम्म हामी चुनाव आउँछ, चुनावको लहर हुन्छ, तपाईँ हामी कार्यकर्ता बनेर त्यही मान्छेलाई सपोर्ट गर्छौँ र आजभोलि देश बिगार्दा पनि त्यही मान्छेलाई हामी सत्य सराप गर्छौँ, गाली गर्छौँ। यो हाम्रो नियतिमा परिवर्तन गर्नुपर्छ, यो हाम्रो बानीलाई हामीले सुधार्नुपर्छ र अब हामीले यस्तो मान्छे खोजौँ, यस्तो खालको देशलाई नेतृत्व लिने मान्छे खोजौँ, त्यसमा तपाईँ सर्वसाधारण व्यक्ति, हामी सर्वसाधारण व्यक्ति जो पनि पर्न सक्छ होइन, त्यस्तो मान्छेहरू खोजौँ जसलाई चाहिँ हामीले घरमा लिन जानु परोस्। उहाँहरू आएर भोट मलाई दिनुहोस्, म देश बचाउँछु भन्ने होइन कि तपाईँ आउनुहोस्, तपाईँले देश बचाउनुपर्छ भन्ने दिन जुन दिन आउँछ त्यो बेला धुर्मु सुन्तली नै किन, जो पनि कोही देशको नेतृत्व लिन सक्छ र त्यसमा हामीलाई कसरी दिनु भने हामी पनि सक्छौँ भन्न चाहन्छु।
अहिलेको यो देशको परिस्थितिलाई कसरी चाहिँ निहालिरहनु भएको छ? यो सामाजिक कार्यमा भयो, देश जनताहरूमा गर्ने विकासका कार्यहरू भए, अहिले कसरी निहालिरहनु भएको छ यो राजनीतिक अवस्थाबाट गरिने कुराहरूमा चाहिँ?
होइन, अहिले दबाब छ, राज्यलाई अहिले दबाब छ, सरकारलाई दबाब छ। हामीले त हुन त सरकारलाई दबाब भन्दा नि सरकारलाई सघाउने अभियान गरिरहेको हो, तर आम जनमानसबाट चाहिँ एक किसिमको अब फलानुले गराए जस्तो गर्नु पर्यो, उसले गराए जस्तो गर्नु पर्यो। अब धेरैजना जन्मिनु भएको छ, राम्रो राम्रो अभियन्ताहरू पनि देशमा जन्मिनु भएको छ होइन। अब सबैलाई सम्झेर साध्य छैन, तर धेरै राम्रा मान्छेहरू देशको लागि आउनु भएको छ। त्यो भएको कारणले अब मैले नराम्रो गरेँ भने फलानुले मलाई नराम्रो भन्छ कि भने अब डर भइसक्यो। हिजोसम्म चाहिँ 3 करोड नेपालीलाई मैले जसरी गर्छु त्यसरी देश चलाउन सक्छु भन्ने एउटा घमण्ड थियो भने त्यो अहिले चाहिँ त्यो घमण्ड चाहिँ चुर भइसकेको छ। अब चाहिँ ओहो म त त्यो ठाउँमा कहाँनिर आपत पर्दा म पुगिनँ भने त मलाई जनताले सराप्छन्, अब मलाई गाली गर्ने बेला आयो भनेर चाहिँ नेताहरूमा त्यो एक किसिमको एउटा आइसकेको छ मनोभाव र सबैजना सहयोग गर्न कम्पिटिसन पनि भइसकेको छ। जसको सरकार छ त्यसले चाहिँ त्यो फलानु सरकारले भन्दा अब मैले चाहिँ राम्रो गर्नुपर्छ भन्ने त्यो एक किसिमको चुनौती होस् या जनताको त्यो हुन्छ नि इच्छा चाहनालाई पुरा गर्नलाई अब चाहिँ केही पोजिटिभ कामहरू भइरहेछ, विकासका कामहरू पनि भइरहेछ। विकास निर्माणको लागि पनि भनौँ न कर्मचारी तहबाट, राजनीतिक तहबाट, सबैतिरबाट जनताको नागरिकहरू पनि अहिले हेर्नु न, कोही नागरिकलाई अलिकति अप्ठ्यारो पऱ्यो भने अब सहयोग गर्छु है भनेर हिँड्न थालिसकेका छन्। त्यो भएको कारणले अब चाहिँ राम्रो हुन्छ, राम्रै सोच्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ।
अब यी कुरालाई थाती राख्दै अलिकति म हजुरहरूको पर्सनल कुरामा जान चाहेँ। हजुरले अहिले पनि एउटा अहिले भन्नुभयो कि सुबियानी भाइरल ज्वरोको कारणले गर्दाखेरि बिरामी भइरहेको छ, त्यस बावजुद पनि म यहाँ आएँ भनेर भन्नुभएको छ है।
हजुर हजुर हजुर।
कस्तो छ अहिले उहाँ नानीको अवस्था?
उसलाई भाइरल ज्वरो छ। अब यो चाहिँ अब धेरै बच्चाहरूलाई, अब हामी सबैलाई पनि वेदर चेन्जको कारणले चाहिँ यस्तो भइरहेछ होइन। सो उसलाई पनि त्यसले छोएको छ। अब अहिले चाहिँ उसलाई अलिकति ज्वरो छ, 101, 100 त्यस्तो ज्वरो आइरहेछ अहिले। अरू त उसलाई ठिकै नै छ।
जसरी तपाईँहरू यसरी सामाजिक कार्यमा लागिरहनु भएको छ, नानीको कस्तो किसिमको गुनासोहरू आउँछ, त्यति टाइम पनि व्यतीत गर्न पाउनुहुन्न है?
उसलाई सिकाउँछौँ हामी। अनि हजुर जस्तै साना साना नानीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि माम खुवाउन जान्छौँ हामी, उहाँहरूलाई पनि यस्तै घर बनाउन जान्छौँ होइन, उहाँहरूलाई पनि स्कुल जानुपर्छ भनेर जान्छौँ। उहाँहरूको बाबा मामुहरूको चाहिँ भनौँ न पैसा कमाउन सक्नुहुन्न, उहाँहरूलाई कस्तो गाह्रो छ अनि ऐया भएको छ, त्यही भएर उहाँहरूलाई चाहिँ हेल्प गर्न जान्छौँ भनेर भन्छु। अनि त्यसपछि ऊ खुसी हुन्छ। अनि अरूहरूले सोध्यो, उसलाई सोध्यो भने चाहिँ अनि उसले मामु बाबा खै भन्दा घर बनाउन जानुभएको छ भन्छ होइन। सो अब अनि कति कति बच्चाहरूको चाहिँ फोटो खिचेर ल्याएर उसलाई देखाउँछु होइन, हेर्छु त उहाँको चाहिँ यस्तो नाकमा सिँ छ, यस्तो फोहोर छ, नङ काटेको छैन, यस्तो ड्रेसअप छ, उहाँको बाबा मामुले दिन सक्नुहुन्न नि त, त्यही भएर हामीले गएर हेल्प गर्नुपर्छ। अनि म त्यस्तो नानीहरू हजुरको साथीहरू हो, उहाँहरूलाई खुसी पार्न गएको नि मामु बाबा हस् भन्यो, हस् भन्छ।
अहिलेसम्म त्यस्तो सामाजिक कार्यहरूमा सँगै लिएर चाहिँ जानुभएको छ कि छैन?
एकचोटि काभ्रेको बस्ती ओपनिङमा लिएर गएको थिएँ मैले, अनि त्यसपछि गिरान्चौरमा लिएर गएँ होइन। अनि अरूमा चाहिँ अब उसको स्कुल पनि छ, त्यो भएर अब आफूले भनेको टाइममा लिएर जान पाइँदैन, तर काठमाडौँ हुँदाखेरि घुमाउन लाने ओर्ने त्यस्तो चाहिँ हुन्छ।
त्यस्तो कार्यक्रमहरूमा लाँदाखेरिको उसको रियाक्सन चाहिँ कस्तो हुन्छ? के उसले हजुरहरूले निहाल्दाखेरि चाहिँ उसमा चाहिँ के झल्किरहेको जस्तो कस्तो अनुभव गरिरहेछ भन्ने जस्तो के चाहिँ देख्नुहुन्छ?
अहिले त उसको अब एक्टिभिटिज जस्ट 4 इयर्स भयो, 4 इयर्स कम्प्लिट भएर 5 इयर्समा लाग्यो। अब उसले चाहिँ अब यस्तो ठुलो क्राउडहरू देख्यो भने पहिला पहिला चाहिँ अलिक डराउँथ्यो होइन, किनकि घरमै बस्ने बानी भएको थियो। अहिले चाहिँ बाहिर गएर अब डान्स गर्ने, म्युजिकसँग उ गर्ने होइन, म्युजिक रिलेटेड उसलाई चाहिँ एकदम मनपर्छ, गीत सङ्गीतको कुराहरू, अनि कलाकारितामै बढी फोकस भएको देख्छु होइन। अनि सबैजनासँग खुल्छ, रमाउँछ ऊ। अनि मम्मी बाबा अब उसलाई एक्ज्याक्टली थाहा छैन नि त अब त्यो क्यारेक्टर पनि, तर घरमा चाहिँ उसले बाबालाई धुर्मुस बाबा भन्छ होइन। अब अहिले मलाई सुन्तली पनि भन्न थालिरहेछ उसलाई, अब सायद मम्मी बाबाहरूले सिकाउनुहुन्छ होला उसलाई होइन। अनि त्यसो भन्न थालेको छ। जे होस् बाहिरी माहौल सबैसँग घुलमिल हुन्छ, फेरि सबैजनाले माया गरिदिनुहुन्छ हाम्रो छोरीलाई, त्यो नै सबभन्दा ठुलो खुसी छ।
उसको चाहना अनि हजुरहरूले बनाउन के कलाकारै बनाउँछु भन्ने सोच राख्नु भएको छ अथवा समाजसेवामा अगाडि बढाउँछु भन्ने सोच राख्नु भएको छ, के छ?
फर्स्ट त उसलाई कस्तो भन्दा अब हामी कलाकार भनेको हाम्रो पेसा हो, कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ होइन, कोही पाइलट हुनुहुन्छ, कोही भनौँ न एउटा उच्च तहको लेभलको कर्मचारी हुनुहुन्छ, जो जहाँ जस्तो हुनुहुन्छ त्यो त एउटा आफ्नो पेसा हो।
त्योभन्दा पहिला चाहिँ उसलाई मैले एउटा इमान्दार व्यक्ति बनाउन खोजिरहेको छु होइन। असल हुनुपर्छ, अनेस्ट हुनुपर्छ, जे काम उसले गर्न चाहन्छ त्यसमा उसको अनेस्टी देखिनुपर्छ। त्यसलाई चाहिँ स्टार्टिङदेखि नै बचपनादेखि नै त्यो कुराहरू सिकाउँदैछु, उसमा पोजिटिभ कुराहरू नै राख्दैछु होइन। त्यो पोजिटिभिटी लिएर हिँड्ने क्रममा ऊ भोलि जे बन्छ त्यो उसको हातमा छ। कुनै पनि कुरामा हामी फोर्स गर्नेवाला छैन। ऊ पोलिटिसियन बनेर भोलि बा देशको पोलिटिक्स भन्ने चिज पनि नराम्रो त होइन नि त होइन। त्यसमा त एउटा दुई चारजना व्यक्ति नराम्रो होला, तर पोलिटिक्स आफूमा त नराम्रो हुने, कुनै पनि पेसा आफूमा नराम्रो छैन नि त। त्यो भएर पोलिटिक्समै भोलि ऊ लाग्छ भने नि पोलिटिक्स भनेको नेगेटिभ मात्र छैन है, पोजिटिभली यसो गर्ने हो भनेर भोलि म सिकाउँछु होइन। भोलि बा उसले देशको भनौँ न बिँडो थाम्न सक्छ कि होइन, अब उसको के चिजमा चाहना हुन्छ म त्यही नै उसलाई सपोर्ट गर्छु।
ओके, अब हजुरहरूको जुन कलाकारिता यात्रा सुरु भयो मेरी भाषाबाट है, धुर्मुस सुन्तलीको नामले एकदमै चर्चा बटुल्यो। कतिपय मान्छेले त नाम पनि थाहा हुँदैन रहेछ, के अरे सीताराम भनेपछि को अथवा के अरे कुञ्जना घिमिरे भनेपछि को भन्ने भन्दाखेरि पनि धुर्मुस सुन्तली भनेपछि चिन्नुहुन्थ्यो है। यदि धुर्मुस नहुनु भएको भए सुन्तली हुनुहुन्थ्यो हुनुहुन्थेन, अथवा सुन्तली नभएको भए धुर्मुस हुनुहुन्थ्यो हुनुहुन्थेन, के हुन्थ्यो होला?
अहिले त अब ऊ बिनाको म बिनाको म त कल्पना पनि गर्न सक्दिनँ होइन। अब त्यस्तो सोचेकै पनि छैन कि नभए अब के हुन्थ्यो भनेर। तर एउटा कुरा के थियो भने म अब पढाइ पनि ठिकै थियो मेरो होइन, राम्रै थियो एउटा। अनि त्यो भएको हिसाबले मैले नर्सिङ पेसा पनि सेलेक्ट गर्थेँ कि जस्तो लाग्छ मलाई। अब त्यहाँ चाहिँ धुर्मुस आउँदैन थियो होला सायद, म पनि सुन्तली हुँदिनँ थिएँ होला होइन, त्यस्तो हुन्थ्यो होला। त्योभन्दा बाहेक त मैले अब सोचेको पनि छैन के हुन्थ्यो भनेर।
ओके, सँगै कलाकारिता यात्रामा सँगै अगाडि बढेर यहाँसम्म आइपुग्दाखेरिका अलिकति यो अविस्मरणीय क्षणहरू जुन तपाईँहरूले बिताउनु भयो नि, हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
अब सबै पल नै अविस्मरणीय पनि छ। अब यो 12-13 वर्षको यात्रामा होइन, अब धुर्मुसजी जस्तो एकदमै चाहिँ जेहेन्दार इमान्दार भनौँ न अहिलेको जमानामा त्यस्तो खालको श्रीमान पाउनु त्यो नै सबभन्दा मेरो चाहिँ भनौँ न अचिभमेन्ट हो जस्तो लाग्छ, जुन कलाकारिताबाटै मैले पाएँ, एउटा कलाकार श्रीमान नै पाएँ होइन, एउटा राम्रो भनौँ न एउटा मनमा जोस जाँगर इच्छा शक्ति भएको श्रीमान पाएँ, त्यो नै सबैभन्दा मेरो लाइफको अविस्मरणीय क्षण हो। र मेरो छोरी जन्मियो, त्यो फुल एउटा भनौँ न कलाकारिता सँगसँगै मेरो पारिवारिक चाहिँ एउटा भनौँ न परिवार पाएँ मैले, त्यही नै हो लाइफमा। दर्शकको माया अब होइन त्यो त अपरम्पारै छ हरेक हिसाबमा। पहिला सीतारामजी र मेरो बिहा नहुँदा पनि कति दर्शकहरूले चाहिँ तपाईँहरूको बिहा भइदियो हुन्थ्यो, तपाईँहरू सँगै बसेको हेर्न चाहना छ, तपाईँहरू बिहा गरेको हेर्ने चाहना छ, श्रीमान श्रीमती भएको हेर्ने चाहना छ भने बुढी बुढी आमाहरूले बाहरूले पनि हामीलाई एकदमै आशिष दिनुहुन्थ्यो कि। अब त्यो किसिमको क्षणहरू छ। मकै भटमास ल्याएर दिनुहुन्थ्यो हामीलाई होइन, जब पनि नेपाल बन्द हुन्थ्यो हामी प्रोग्राममा हिँड्नु पर्थ्यो, बाटोमा एकदमै अल्पत्र परेको अवस्थामा नि सबैजना हात समातेर ल्याएर खानेकुरा आफूसँग पोल्टामा हालेको मकै भटमास पनि ल्याएर दिनुभएको छ कि। त्यस्तो त्यस्तो मोमेन्ट छ। यो कलाकारिता क्षेत्रमा दर्शकको माया अपरम्पार छ मेन चाहिँ।
दर्शकहरूमाझ तपाईँहरू धुर्मुस सुन्तली भएर चिनिनु भएको छ। धुर्मुसको त दर्शकहरूलाई थाहा छँदैछ, सीताराम कटेलको कुरा गर्नुपर्दाखेरि उहाँको राम्रो बानी र नराम्रो बानी भन्नुपर्दाखेरि के जस्तो लाग्छ तपाईँलाई?
अब नराम्रो हो नि त, हरेक मान्छेमा नेगेटिभ पोजिटिभ दुइटै चिज हुन्छ। अब हामी चाहिँ पोजिटिभिटीको लागि अगाडि बढिरहेछौँ, त्यही भएर अब मैले त केही पनि नराम्रो देखिनँ होइन उहाँमा, उहाँले पनि ममा केही नराम्रो देख्नुहुन्न। अहिले कसैसँग म नराम्रो भन्ने चिजै देख्दिनँ। तर उहाँको राम्रो बानी त्यही हो, हेर्नु न अब इच्छा शक्ति, काम गर्नु कहिले टायर्ड हुनुहुन्न र उहाँलाई 24 घन्टा दिनको 24 घन्टा भने टाइमै पुग्दैन उहाँलाई। यो 24 घन्टालाई चाहिँ एक दिनमा 48 घन्टा बनाउन पाए हुन्थ्यो, काम गर्न टाइम पुगेन भन्नुहुन्छ होइन। त्यस्तो काम गर्ने इच्छा जाहेर गर्नुहुन्छ। अब त्यति इमान्दार हुनुहुन्छ आफ्नो काममा, दायाँ बायाँ लपन छप्पन कुनै चिजको अम्बल छैन, केही चिज छैन होइन। सो त्यो मानेमा सबै चिज उहाँको राम्रो छ। नराम्रो के भन्ने, नराम्रो केही नै छैन त्यस्तो। मात्र अलिकति के हो भनेदेखि फ्यामिलीको टाइममा चाहिँ अलिकति कमी, जस्तो छोरीलाई दिने टाइममा चाहिँ अलिकति उहाँ आफूले पनि स्वीकार्नु भएको छ, हुन पनि हो। अब दुनियाँको छोरीहरू छोराछोरीहरू हेर्ने क्रममा आफ्नो छोरीलाई अलिकति टाइम दिन नसकेको हो नि फिल चाहिँ हुन्छ। तर त्यसको लागि चाहिँ मैले नै उहाँको टाइम भनौँ न उहाँलाई चाहिँ अब कतै प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेट गराएर म आफू चाहिँ छोरीको लागि टाइम अलिक बढी दिने भएको छु। त्यसलाई पनि के नराम्रो भन्नु र अलिकति ग्यास्ट्रिकले सताएको छ उहाँलाई, त्यति नै हो, अरू सबै राम्रो छ।
सङ्घर्षको दिनलाई सम्झिनु पर्दाखेरि मैले यतिसम्म गरेको थिएँ, मलाई यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ भन्ने जस्तो किसिमको के छ?
त्यस्तो बिर्सिनै नसक्ने त्यस्तो धेरै दुःख त्यस्तो सङ्घर्ष त छैन लाइफमा। तर एज अ लेडिज एउटा लेडिजलाई हुने मानसिक सङ्घर्ष, जो मान्छेले फिजिकल्लीलाई मात्र सङ्घर्ष लिन्छ भने मैले मानसिकलाई पनि मेन्टल टर्चरहरू हुन्छ नि कतिपय कुराहरू त्यस्तो लाइफमा छन्, कतिपय कुराहरू भएको छु। कतिपय अब हुन्छ नि कुनै मान्छे मैले एकदमै इमान्दार भनेको मान्छे फेक निस्केको कुराहरू पनि छन्। अब गाडीमा सफर गर्दाको कुराहरू टेन्सन, रात बिरात हिँड्दाको कुराहरू, अब हुन्छ नि एउटा लेडिजमाथि लाग्ने ब्लेमहरू, फलानु त राति राति आउँछ, के गरेर आउँछ, कहाँबाट आउँछ होइन भन्ने कुराहरू, त्यस्ता कुराहरू त अब त्यो सामान्य सङ्घर्ष भन्न रुचाउँछु कि म, किनकि अब अहिले पनि कति कुराहरूमा मान्छेलाई होइन त्यो फलानले यो त यसरी गरायो होइन होला, त्यो त्यसरी गरायो हुन्छ, त्यो त सानो चिज हो होइन। सबै चिजलाई अब त्यसलाई चाहिँ एउटा के भने आफ्नो एउटा च्यालेन्ज, एउटा चुनौती प्लस एउटा शक्ति बनाएर चाहिँ झन् अगाडि बढ्न सक्ने माध्यम हो रहेछ त्यो जस्तो लाग्छ कि। आज मलाई कसैले नराम्रो भनिदिएको थियो भने नभनेको थियो भने मलाई यतिले नै पुग्छ होला भनेर म बस्थेँ होला होइन। फलानले त केही गर्न सक्दैन भनेर कसैलाई भन्यो भने त्यसलाई कस्तो इख लाग्छ, म त केही गरेर देखाउँछु भने। हो, ती सङ्घर्षहरू भनेका कुनै पनि मान्छेको जीवनमा इख हुन् जस्तो लाग्छ कि त्यसले चाहिँ झन् मान्छेलाई मजबुत, मच्योर्ड र व्यवहारिक बनाउँछ भन्ने मलाई लाग्छ।
ओके, अवश्य पनि हजुर एउटा नारी भएर, एउटा महिला भएर यस्तो समाजसेवी कार्यहरूदेखि लिएर विभिन्न कार्यहरूमा अग्रसर हुनुहुन्छ। जति पनि अहिले PNP media हेरेर बसिरहनु भएको छ, एउटा महिला भएर अगाडि बढ्नको लागि थप प्रोत्साहन दिनको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, फर्स्टमा तपाईँभित्र भएको आवाज, तपाईँभित्र भएको समस्या सबै तपाईँले एक स्टेप आफूले बोल्ने हो, एउटा पाइला एक कदम तपाईँ आफूले चाल्ने हो, त्यसपछि तपाईँ बाहिर निस्किनु। सम्पूर्ण महिला पुरुष जो एउटा शिक्षित हुनुहुन्छ, जो सभ्य मानिस हुनुहुन्छ, उहाँहरूको साथ तपाईँहरूले पाउनुहुन्छ। तपाईँ जब आफूभित्र दबिएका कुरा थाहा हुँदैन भने कसैले पनि केही पनि थाहा पाउन सक्दैन र आज तपाईँ सहनुहुन्छ भने भोलि तपाईँको सन्ततिले सहनुपर्छ। तपाईँ छोरी भएर आज हरेक चिज सहनुहुन्छ भने तपाईँको छोरीले झन् अर्को दिन अर्को जेनेरेसनले झन् दुःख पाउनेछ। त्यही भएर आफू पनि नसहनुहोस् पीडा, आफूभित्र भएको चिजलाई चाहिँ भोलि अरूको लागि लेसन बनाएर अगाडि बढ्न सक्नुहुन्छ। त्यही नै भन्न चाहन्छु। जो कोही पनि लेडिजहरू, मलाई त झन् एकदमै लेडिजहरूले प्रगति गरेको एकदमै हेर्ने इच्छा छ होइन। जहाँ मैले एउटा लेडिज नेतृत्व देख्छु, लेडिज पार्टिसिपेट देख्छु, त्यो बेलामा म झन् धेरै खुसी हुन्छु। त्यही भएर केही पनि समस्या छ भनेदेखि त्यो समस्यासँग लड्ने फर्स्ट आफूले लड्ने हो, त्यसपछि अरूलाई लडाउन सकिन्छ भन्ने चाहिँ त्यो कन्फिडेन्ट जहिले पनि लिएर हिँड्नुहोस्। किनकि शारीरिक रूपमा तपाईँ नारी होला होइन, तपाईँले जब तपाईँको अनुहार, तपाईँको शारीरिक बनौट ऐनामा हेर्नुहुन्छ, तपाईँले आफूलाई नारी देख्नुहुन्छ, तर तपाईँ ऐनाबाट ब्याक भएर एकचोटि अगाडि बढ्नुहोस्। तपाईँको मानसिक सोचाइ पुरुष सरह छ, त्यही भएर त्यो आफूभित्र भएको मानसिक प्रतिभालाई, सोचाइलाई चाहिँ पुरुष सरह म जे पनि गर्न सक्छु भन्ने कन्फिडेन्ट बनाएर अगाडि बढ्नुहोस्। हरेक नारी सफल हुन्छ।
ओके, अवश्य पनि तपाईँले PNP मिडियाको लागि समय दिनुभयो। सुन्तलीसँग कुरा गरिसकेपछि अलिकति रमाइलो गर्ने भन्ने चाहिँ इच्छा दर्शकहरूको पनि हुन्छ, अलिकति रमाइलो देख्ने भन्ने कुरा पनि हुन्छ। दर्शकहरूको लागि त्यस्तो प्रस्तुति देखाउनु पर्दाखेरि चाहिँ के के देखाउन चाहनुहुन्छ? रमाइलो।
PNP media हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई I love you ल, thank you. त्यही नै हो।
ओके, अवश्य पनि आफ्नो व्यस्तताको बावजुद पनि PNP मिडियालाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much तपाईँहरूलाई पनि।
अवश्य पनि दर्शकवृन्द, कुञ्जना घिमिरे सुन्तलीसँग गरिएको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो भनाइ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै यो भिडियो मन परेको खण्डमा लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। यदि आजसम्म पनि तपाईँहरूले हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्नुभएको छैन भने कृपया आजै सब्सक्राइब पनि गर्नुहोला। आजको यो प्रस्तुतिबाट भने म मनोज खड्का पनि बिदा हुन चाहन्छु। PNP media भने हेर्दै गर्नुहोला।